र साथीहरू अहिले चाहिँ म याक्सामा छु। यहाँनिर सानो किचन, मिनी किचन, यो चाहिँ अहिले हातमा काँक्रो छ मेरो। र साथीहरू यहाँ हेर्नुहोस् कति मजाको ट्याङ्क आली मिलाएको रहेछ हो। र अहिले चाहिँ हामी हिँड्दैछौँ, पानीले चाहिँ अलिक हामी ओत लाग्दै जाँदैछौँ। अन्त गुड मर्निङ तपाईँहरू सबैलाई। र यहाँनिर मेरो मामाको घर यानि कि पदेङ बस्तीमा छु। फिलहाल बिहान म उठ्दै गर्दा आजको दिन यहाँ हो भने चाहिँ धेरै गरम हो नि त ठाउँ, तर धुम्म दिन र शीतल भइरहेको छ हाम्रो लागि त एकदम असल भइरहेको छ। न गरम भन्छ भने त्यसै पनि साह्रो परिहाल्छ। बेलुका त पानी पनि परेको थियो नि त, बाटोहरू के कसो। यहाँ त भाइ त ऊ के भयो अरे, मोर्की लागेर नि मोर्की। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान म उठिसकेको छु घरमा। आज चाहिँ दिन एकदम धुम्म भएको कारणले गर्दा शीतल लागिरहेको छ। घाम लागेको चाहिँ यहाँ बस्नु एकदम साह्रो हुन्थ्यो नि त हामीलाई भाइ। र आज हामी म र भाइ चाहिँ दोकान जाँदैछु। हामी खोला पनि खेल्न जाने आज। कोक्पाको गोरु तल बिजोक भइरहेको छ अरे हो। यहाँ यसो मचानहरू हेर्नु साथीहरू, तपाईँहरूलाई देखाउँदै गर्दा अर्ग्यानिक लाइफ हिजो पनि मैले तपाईँहरूलाई बेलुका देखाएँ। यो चाहिँ दरमदिन हो, अति मजाको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। आज चाहिँ म र भाइ जाँदैछु टाढो दोकान। र यता चाहिँ हाम्रो बहिनी कति क्लासमा पुग्यो? 10 पुग्यो। आम्बो त्यत्रो लन्च हो तिम्रो झोलामा? बिमारी आज चाहिँ ए खोक्दी हालेको फेरि। ल अन्त साथीहरू आजको यहाँ हेर्नुहोस् मकैबारी, मकैहरू एकदम रेडी भइसकेछ, घोगा लागिसकेछ है। र अति प्यारो चटक्क परेको घर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सानो मिठो घर छ यहाँनिर, डिजाइन चाहिँ एकदम स्ट्रङ छ हो। हौ मिठो किनिदिन्छु आउन। अहिले चाहिँ हामी खोला जानुको लागि मेरो अनुहार चाहिँ कस्तो रहेछ क्या, रातभरि सुतिनँ नि त, निन्द्रा लाग्दैन नि म नयाँ ठाउँमा। नयाँ भन्दा पनि जसको घरमा मलाई निन्द्रा चाहिँ पटक्क लाग्दैन आफ्नो बेड बाइक। त्यो भएर अब चाहिँ हामी खोला जान्छ नि त कोपासँग। तल बारी अस्ति सिक्किमबाट चाहिँ गाईले गोरु ल्याउनु भएको अरे, त्यो चाहिँ ल्याउनु सक्नु भएकै छैन रहेछ नि त। र आज हामी ल्याइदिने भामिस भएर मिलेर ल्याउने छौँ। र हामीले डाइट बोकेको हेर्नु त यहाँ बिस्कुट ज्यादा भारी बोक्यो भने पनि हामीलाई यही भारी हुन्छ, फेरि हत्तु हुन्छ हो। मेरो धनु राति छोपेर राखेको, राति पानी एक्कासी आएर चाहिँ मैले यहाँ चाहिँ बाइक छोपेर राखेको छु हो। यहाँ यस्तो भइरहेको छ बिजोक छोपेको थिएँ हो, र यति पनि सेप भएको छ जो भाइ। अहिले भने चाहिँ हामी हिँडिसक्यौँ, अब हिँडेको लगभग खोला यहाँबाट चाहिँ धेरै टाढो। कति टाढो हो को खोला यहाँबाट?
जस्तो लाग्छ होला आधी किलोमिटरहरू।
आधा किलोमिटर यानि कि 500 मिटर। दर्शक पनि कन्फ्युज हुन्छ है, 1 किलोमिटर कि आधा किलोमिटर? 1 किलोमिटर है। हाम्रो कोक्पाको घर चाहिँ यहाँनिर यस्तो डिजाइन छ कि यो घर चाहिँ सानो मन पराउँदैन सबले। र आज चाहिँ हाम्रो कोक्पाले तल हामीलाई भिजिट गराउनु हुँदैछ खोलाको छेउमा, जुन खोला चाहिँ हामी वर्षौँदेखि जाने चाहना राखेको थिएँ मैले क्या।
यस्तो दिनमा भए पनि गएको हामी होइन, धुम्बो धुम्बो दिनमा
तेरो मकैहरू हेर्नुहोस्, मकै चाहिँ यस्तो मजाको भइसक्यो हो। हाम्रोतिर त भर्खर, तर कहाँ प्रवीण दाइकोतिर त लागिसक्यो नि।
घोगा मात्रै लागेको छ अरे हौ।
हेर्नुहोस् यहाँ पदेङ बस्तीको चर्च, अनुग्रह चर्च रहेछ, लोवर पदेङ ब्रान्च, मजाको छ है।
टक्कै नानीहरूलाई खेल्नु पनि रहेछ। आज अन्त चल्ला लिनु चाहिँ को जान्छ? मेरो मिलाएर ल्याइदिनु भने म त जान्दैन।
कहिले गोरुलाई सुई हान्नु जुन हुँदो रहेछ, कसलाई त त्यो बस्दा
म जाँदिनँ नि। 19 क्विन्टल भनेपछि 4 30 क्विन्टल हुन्छ त। 35 क्विन्टल 50।
र अहिले हुन्छ हामी हिँड्दैछौँ, पानीले चाहिँ अलिक हामी ओत लाग्दै जाँदैछौँ। अन्त पुरा बिजोगै भइसक्यो है। हाम्रो कमान्डरको यता छ, यता हाम्रो कोमा हुनुहुन्छ, कोमालाई हामी छे गरौँ। हजुर जो कमान्डर
काँक्रा हेर्नु न, यहाँनिर बोलो भाँचेछ कि कता चाहिँ चित्त राख्थ्यो र चाहिँ अब चित्तलाई लग्यो भने त बोलो भाँचेछ, बोलो चाहिँ भाँचेछ।
के भन्नुभयो? ए हजुर, ए भाँचेर झरेको है। र साथीहरू आज चाहिँ पुरा पानी परिरहेको छ अहिले फिलहाल, त्यो भएर यहाँको दृश्यहरू हेर्नुहोस्। र साथीहरू अहिले हुन्छ हामी जाँदैछौँ ओह्रालो, बाटो चाहिँ चिप्लो छ भाइ, पछाडि पनि एकपल्ट। अन्त आज चाहिँ मामा घरमा चाहिँ मैले एकदम रमाइलो पलहरू बिताइरहेको छु। यो दिनहरू चाहिँ मैले कहिलेदेखि खोजिरहेको थिएँ क्या। हुन त म चाहिँ अहिले धान रोप्नु सिजन होला भनेर धान पनि यसो अलिकति रोपेर चाहिँ फर्किनु पऱ्यो भनेर सोचेको थिएँ।
यता चाहिँ मामा घरमा चाहिँ सुन्तलाको खेती धानहरूको हुन्छ नि त। ब्याकमा हेर्नुहोस् ब्याकग्राउन्ड यस्तो धुम्म दिन भइरहेको छ। यहाँ चाहिँ यस्तो धान रोप्ने जग्गा भने चाहिँ यस्तो गरम ठाउँ हो, तपाईँहरूले अन्दाज गर्नुहोस्। झन् आज चाहिँ धुम्म दिन साथै पानी हल्का परिरहेको छ र शीतल भइरहेको छ, नत्र भने चाहिँ हामी चाहिँ हल्लिनु पनि सक्थेनौँ हो। बाटो चिप्लो छ, एकदम स्लिपरी रहेछ, हामीले चाहिँ ध्यानसँग हिँड्नुपर्ने हुन्छ। र हामी चाहिँ अब यहाँदेखि चाहिँ खोला सिक्किम, अब सिक्किम र बङ्गाल छुट्टिने खोला जान्छौँ। त्यो खोलाले चाहिँ सिक्किम र बङ्गाललाई चाहिँ छुट्याउँछ नि त। त्यहाँ खोला पुग्नुपर्छ भने चाहिँ निकै हिँडेर जानुपर्ने हुन्छ, गाडी घोडा जाँदैन हो, हामी हिँडेरै जानुपर्छ। अहिले हुन्छ हामी मकैबारीको मकैबारी कुद्दैछौँ है। मकैबारीको मकैबारी छौँ हामी। अम्बिसोको चाहिँ एकदम बेसी रहेछ। यो घाँसको लागि रोप्नु भएको होला यो अम्बिसो त तपाईँको हो? हाम्रो सबभन्दा कान्छा कोक्पा ऊ भाइ पछाडि नै हिँड्नु जाँदैन भने किन हिँड्छस् त? मकै हेर्नुहोस् साथीहरू, मकै चाहिँ यहाँदेखि तलदेखि माथिसम्म छ है। यो चाहिँ मेरो मावालीको घर, मेरो आमा चाहिँ यहाँको हुनुहुन्छ हो। यो चाहिँ सबै मेरो मामाको, मेरो कोक्पाको बारीहरू। हेर्नु कति मजाको आलीहरू मजाले बनाइरहेको छ नि त। हाम्रो चाहिँ हिँडाइले चाहिँ यहाँ हालत पत्ला भइसक्यो। र साथीहरू यहाँ हेर्नुहोस् कति मजाको ट्याङ आली मिलाएको रहेछ हो। यहाँनिर छोड त,
यो पानी त तैँले यतापट्टि कटाएर यो खोल्दा पनि हाल्दा पानी मात्रै।
ओ धान रोप्छौ अब तिमी?
धान होइन हौ, बेडे राखेको।
अँ ए
तिमीले फर्स्ट टाइम रहर गरेको हेर्नु न, बिहारै राख्ने कोसिस गर्दा।
र यहाँ हाम्रो दादाले चाहिँ बेडेर राख्नु आँटेको अरे हो। त्यसको म त माछा पालन गर्नु आँटेछ भनेको कि, तर होइन रहेछ नि। कति मजाको देखिरहेको छ साथीहरू दृश्य हेर्नु।
आजकल माछा पालन गऱ्यो भने रोमे जस्तो हुन्छ त फेरि।
दृश्यहरू चाहिँ आज एकदम धुम्म भइरहेको छ हो। यता चाहिँ हाम्रो दादा रोशन दा हुनुहुन्छ, अनि दाको भाइ।
भन्छ न त्यो आलु पानी नसुन्नु त त्यो त सानो
भनेपछि यहाँ चाहिँ अब हामी धानै रोप्नुको लागि बनाएको यस्तो?
हो नि, बेडे राखेको लागि
ए पहिल्यै बनाउनु पर्दो रहेछ नि त है।
हो नि।
कति मजाको देखेको हाम्रो यहाँ तल पनि त्यस्तो हुन्छ अब।
म तल पनि त्यस्तो सेम
ए अब त साथीहरू यहाँनिर चाहिँ बेडे राखेको भन्दो रहेछ। धान रोप्नुको लागि चाहिँ प्रोसेस पहिल्यै चाल्नु पर्दो रहेछ है, अनि धेरै अगाडिदेखि नै। अन्त धान रोप्नुको लागि चाहिँ यसरी बनाइराख्नु पर्दो रहेछ। जसरी माथि पानी भएको थियो त्यसरी नै अब यहाँ पनि हुँदै जाने रहेछ। अन्त त्यो सबै धान रोप्दाखेरि चाहिँ कति मजाको दृश्य चाहिँ हुने रहेछ। मौका मिलेछ भने म तपाईँहरूलाई धान रोपेको टाइममा म आएर देखाउँछु। साथीहरू म तपाईँहरूलाई चाहिँ मेरो थोपडा देखाएर चाहिँ म बोरिङ गर्दिनँ, किनभने यहाँको दृश्यहरू म घरिघरि तपाईँलाई देखाउनु पाउँदिनँ नि त। त्यसै कारण जति सक्दो चाहिँ म छोडेर म बाहिरको यहाँको तपाईँ दृश्यहरू देखाउने कोसिस गर्छु ल। यहाँनिर पनि हेर्नु यो उकालो चाहिँ सोलिड धान रोपिने गरिन्छ यो मकै पछि चाहिँ। यहाँनिर पनि बेडे राखेको रहेछ सायदै है। यसलाई यो ठाउँलाई भन्छ याक्सा। यो चाहिँ हाम्रो कक्काको। तँ हट्टे मेरो भिडियोलाई खराब नगर तेरो थोप्रा देखाएर। यहाँ चाहिँ काँक्रा छ। हाम्रो कोक्पा जिन्दगी बस्तीको लाइफ चाहिँ यस्तो हुन्छ, अर्ग्यानिक एकदम। कसले आएको फुकिरहेको यो कसको हो खास चाहिँ? हाम्रो होइन, माइला कोक्पाको हो। कोक्पा अघि आएको थियो कि यहाँ है। यहाँ चाहिँ हाम्रो ठुलो कोक्पाको माइला कोक्पाको याक्सा। र यहाँबाट चाहिँ धेरै टाढो घर परेको कारणले गर्दाखेरि बिहान निक्लेपछि बेलुका मात्रै घर गइन्छ। त्यसै कारणले खानाहरू पनि यहीँ पकाएर खानुपर्ने हुन्छ। घर गयो भने एक घन्टा जस्तो लाग्छ। त्यसै कारणले समय बचाउ अभियानमा यहाँनिर खानतेल पनि रहेछ है।
मालपानी पनि रहेछ। खान्थ्यो त।
हामी चिन्दैन यसले फेरि हो केही पनि। र हेर्नुहोस् यहाँनिर
म त नखिचन।
किन हो तपाईँलाई पनि सेल्फी लिएन भने भन्नुहोस् मलाई ए चौरस्तामा। र यो घरकेरा है, यस उताको ब्यागको घरकेराहरू ड्यामै रहेछ। र जो जसलाई पनि काँक्रा मनपर्छ भनेदेखिलाई मसँग सम्पर्क गर्नु होला। तपाईँहरूलाई म काँक्राको डेलिभरी दिनेछु है। यहाँनिर हेर्नुहोस् यो इस्कुसको मचानहरू यहाँ यस्तो रहेछ।
अब पुग्न आँट्यौँ पुग्न आँट्यौँ अब हामी।
तपाईँहरूलाई चाहिँ म एकदम आज मेरो अनुहार चाहिँ होइन बाहिरको एकदम दृश्यहरू देखाउने कोसिस गर्छु। यहाँ पारी देख्दै गरेको सिक्किम, यो सबै सिक्किम है। र साथीहरू अहिले चाहिँ म याक्सामा छु। यहाँनिर सानो किचन, मिनी किचन। यो चाहिँ अहिले हातमा काँक्रा छ मेरो। काँक्रा चाहिँ यहाँ बिटिटी छ फेरि। मामा घरको आज यात्रा चाहिँ एकदम दह्रो हुनेछ। हाम्रो अर्ग्यानिक भिडियो मात्रै आउँछ आज ल। जो जसले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भनेदेखिलाई गरिहाल्नु होला। यस्तो भिडियो चाहिँ म धेरै अब तपाईँहरूले गर्नुभएछ, मेरो भ्युज त बेसी आएको छ भनेदेखिलाई म धान रोपेकोदेखि लिएर सबै भिडियोहरू ल्याउने छु है ल। अब मेरो भिडियोतिर भ्युज सेयरै छैन भने अन्त कहाँ भिडियो गर्नु मन लाग्छ त होइन, हो क्या? त्यसै पनि म ड्राइभिङ फिल्डमा छु, म गाडी चलाएर नै मेरो जीविकालाई चलाइरहेको छु नि त।
यदि मेरो भिडियोलाई यस्तो भिडियो हेर्नु चाहनुहुन्छ भनेदेखिलाई मेरो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। यो काँक्रा यसरी खानुपर्छ, हेर्नुहोस्। यो चाहिँ मेरो कक्पाको बारी हो, सबै मेरो कक्पाको। यदि मसँग तपाईँहरू यो बस्ती भिलेज लाइफको अनुभव गर्नु चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। यदि आप जहाँ से भी हो इंडिया से, अगर ऐसा लाइफ आप गुजारना चाहते हो कुछ दिन के लिए छुट्टियों में, तो मुझसे आप कमेंट करिए मेरे वीडियो के नीचे, मैं आपको घुमा दूंगा। लेकिन बजट लगेगा, बात तो वही है, बिना बजट के कुछ नहीं होगा। ठीक है दोस्तों।
सानो लड्यो भने
बाटो चाहिँ स्लिपरी छ एकदम, त्यसै कारणले म जोगेर हिँड्दैछु। यस्तो बाटोबाट हिँड्दै हिँड्नु पर्दैछ भित्रभित्र, मकैबारीको भित्रभित्र। ल हेर्नु साथीहरू, हामी निकै तल आइपुगेको छौँ। यो पारी देख्दै गर्दा चाहिँ सबै सिक्किम है, यो सिक्किम चाहिँ एकदम भिराउलो छ। ऊ तल चाहिँ दुईजना बसिरहनु भएको चाहिँ दुइटै मेरो मामा हो, एउटा सानो मामा, एउटा चाहिँ माइला मामा। परिसा हो बिस्तारै हिँड्ने।
छोडेको दिन्न एउटा
र यहाँनिर चाहिँ बिस्तारै हिँड, यो चाहिँ ढुङ्गा एकदम डरलाग्दो छ।
यहाँदेखि ओह्रालो पनि देखाइदेऊ न।
हुन्छ, यहाँनिर पहिला म बाख्रा चराउँदा आएको नि, यो ढुङ्गा देख्दा पो याद भयो मलाई।
यहाँदेखि उता कति खान्छ?
तपाईँ बिहानै आउनुभएको?
ओह्रालो बिहानै आएको।
बिहानै आउनुभयो?
यहाँदेखि ओह्रालो देखाइदेऊ त। यो चाहिँ एकदम
तल एक साइड देखाइदिउँ।
यहाँबाट ढुङ्गाबाट झऱ्यो भने चाहिँ स्वर्ग पुग्ने रहेछ साथी हो।
स्वर्ग पुग्छ।
स्वर्गको दर्शन स्वर्गमा भने नर्कै जान्छ होला हौ अहिले त मान्छेहरू। स्वर्गको भने त ठिकै छ नि। यहाँ तल कसको याक छ?
एलएम मामाको।
अहिले हामी पुग्नुपर्छ ऊ तल याक छ।
उता सिक्किम देखाइदिउँ।
यहाँ
हजुर, त्यहीँ पुग्नुपर्छ।
यो त सबै खोलाले, खोला र यो उही तलको पनि बङ्गालै पऱ्यो नि होइन?
रामबाङ खोला।
बङ्गाल यता
खोलाले मात्रै छुट्याएको छ सिक्किम र बङ्गाल।
उति सानो खोला चाहिँ सिक्किमको रेङ खोला, सानो खोला
ए यो रियङ खोला यताबाट आएको चाहिँ बङ्गालै पऱ्यो, बङ्गाल र उयो।
रामबाङ खोला।
रामबाङ र रेङ।
यसलाई भन्छ रामबाङ खोला। अन्त हामी जाने उयो तलको घर जस्तो भएको
त्यही याक छ, त्यहाँ याक।
तपाईँकै छ।
त्यहीँ जानु।
हामी जानुपर्ने चाहिँ साथीहरू यहाँ हो तल।
त्यहीँ जानु।
यो तल यो घर हो कि याक्सा हो?
घरै हो, घरै हो।
घर पनि छ। त्यहाँबाट चाहिँ खोला नि हो नि त।
त्यो खोला देखिरहेको पहिरो
अब तपाईँहरूले हेरिहाल्नुहोस् यो सिक्किमको दृश्यहरू। यहाँ त गरम दिनमा चाहिँ हल्का कुहिरो लागिरहेको छ नि त। अहिले हुन्छ हामी सबैजना
एकछिन इसाको यो
सबै ती ढुङ्गामा
रोमान्टिक यो ढुङ्गामा सबै आएर चाहिँ फेरि यहीँ बसेर चाहिँ रमी त हेर्छ हेर्छ।
यो रमी खेल्ने ठाउँ हो।
रमी अब भनौँ यो ढुङ्गामा चाहिँ बसेर
गाउँघरमा धेरै मिहिनेत गरेँ साथीहरू। आज चाहिँ तपाईँको प्यारो भाइ मोस्ट फेमस युट्युबर घुम्ने निक्लेको छ। यसरी नै सपोर्ट गर्नु होला। यस्तो भिडियो हेर्नु चाहनुहुन्छ भने यो भिडियोमा मेरो लाइक कमेन्ट र सेयर भ्यू राम्रो आएको छ भने चाहिँ म नेक्स्ट टाइममा म यो महिना मैले सायद धान रोपेको हुन्छ है पप्पा, धान रोपेको पनि देखाउने छु।
धान रोपाइ
तर यो भिडियोमा लाइक कमेन्ट र सेयर कति छ त्यसमा डिपेन्ड पर्छ। तपाईँहरू हेर्नु चाहनुहुन्छ भनेदेखिलाई म सिधैमा घर घर ल्याउँछु त्यो भिडियो, बुझ्नुभयो? तर तपाईँहरूले एउटा बुढी अम्लाको खाँचो छ मलाई क्या, बुढी अम्लाको। र अल्छी नगर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले हुन्छ हामी यहाँ बिसाइरहेको छौँ, निकै माथिबाट आएको बाटो एकदम चिप्लो छ, अप्ठ्यारो छ। हाम्रो कक्का बिहान निक्लेर बिहान कति बजी झर्नु भएको?
5 बजी,
5 बजी झरेको हेर्नुहोस् बस्तीको लाइफ। अन्त बेलुका कति बजी घर जानुहुन्छ?
अब 6:30।
मै 5 बजी बिहान निक्लेर 6:30 घर जानुपर्ने। अघि मैले याक्सा देखेँ नि माथि, त्यहाँ चाहिँ हाम्रो कोक्पाकै हुनुहुन्छ, त्यहाँ सानो किचन, मिनी किचन, अनि त्यहीँ पकाएर खानु है। अब घर गयो भने कति टाइम लाग्छ है कोक्पा?
हो,
खाना खानु घर गयो भने कति टाइम लाग्छ?
आधी घन्टा लाग्छ, 1 घन्टा लाग्छ नि।
एक घन्टा, एक घन्टा आउनु जानु अन्त कति गयो त्यो टाइम चाहिँ। त्यो टाइममा चाहिँ बरु यहाँ बारीमै काम हुन्छ नि त, बरु यहाँनिर खाना यहीँ पकायो, तातो पनि भेटायो, एकछिन रेस्ट पनि भयो यहाँ जङ्गलमा। त्यस्तो छ। यस्तो लाइफहरू तपाईँले इन्जोय गर्नु चाहनुहुन्छ भनेदेखिलाई मसँग कन्ट्याक्ट गर्नु होला, इन्डियाबाट जहाँ पनि हुन्छ भनेदेखिलाई। तर बजेट चाहिँ दह्रो हुनु पऱ्यो है, बजेट छ भने म लिएर आउँछु तपाईँहरूलाई।
यो त 2 मिनट